सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो नमः। यहाँ यस श्री दुर्गा सप्तशतीको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म स्वागत गर्दछु। सबैलाई नमस्कार, प्रणाम। श्री दुर्गा सप्तशतीको स्वाध्यायमा आज प्राधानिक रहस्यमा हामी आइपुगेका छौँ। 17वटा श्लोक यसमा भइसकेका छन्। यहाँ मेधा ऋषिले राजा र वैश्यलाई देवीको महिमालाई बताउँदै हुनुहुन्छ। अनि यी रहस्यहरूमा यसलाई प्रधान भनियो। यसमा महालक्ष्मीको प्रसङ्ग आएको छ। महालक्ष्मीका बारेमा विस्तृत रूपमा वर्णन गरिएको छ। महालक्ष्मीबाट तमोवर्णकी महाकाली प्रकट हुनुभयो। महालक्ष्मीबाट सत्वगुणले युक्त भएकी महासरस्वती प्रकट हुनुभयो। अनि उहाँहरूसँग भन्नुभयो कि हे देवीहरू, तिमीहरूले आफ्ना योग्य अनुसारको, आफ्ना गुण अनुसारको स्त्री पुरुषको जोडालाई उत्पन्न गर। मिथुने स्वानुरूपतः, मिथुने एक जोडा आफू अनुरूपको उत्पन्न गर। अब प्राधानिक रहस्यको 18वां श्लोकबाट हामीले आजको यस स्वाध्यायलाई प्रारम्भ गर्छौं। इत्युक्त्वा ते महालक्ष्मी ससर्ज मिथुनं स्वयं।
इत्युक्त्वा ते महालक्ष्मी ससर्ज मिथुनं स्वयं।
हिरण्यगर्भौ रुचिरौ स्त्री पुंसौ कमलासनौ।
हिरण्यगर्भौ रुचिरौ स्त्रीपुंसौ कमलासनौ।
अब यति आदेश गरिसकेपछि महालक्ष्मी स्वयंले इत्युक्त्वा यस प्रकार भनिसकेपछि ती दुवैलाई जो निर्देशन दिनुभयो, जो आज्ञा दिनुभयो, महालक्ष्मी ससर्ज स्वयमेव किमकरोत्, के गर्नुभयो? आफैले सिर्जना गर्नुभयो। महालक्ष्मीले के गर्नुभयो? मिथुनम स्वयं, एक जोडा, किनकि एक एक जोडा उत्पन्न गर भन्नुभएको छ नि त महाकाली र महासरस्वतीलाई। त महालक्ष्मी स्वयंले एक जोडा उत्पन्न गर्नुभयो। स्वयं मिथुनम ससर्ज, आफू स्वयंले पनि एक जोडा उत्पन्न गर्नुभयो। अनि ती जोडा कस्तो? हिरण्यगर्भौ, हिरण्यगर्भ एकदमै चम्किला तेजस्वी। अब केले तेजस्वी? एउटा रूपले हुन्छ, एउटा ज्ञानले हुन्छ। ज्ञानले तेजस्वी, रूपले तेजस्वी, दुवै प्रकारका रुचिरौ सुन्दर देखिएका। स्त्री पुंसौ, एक स्त्री उत्पन्न गर्नुभयो, एक पुरुष उत्पन्न गर्नुभयो। माथि मिथुने स्वानी रूपतः भन्ने छ नि त, मिथुन उत्पन्न गर्नु छ। मिथुनको अर्थ एक स्त्री एक पुरुष। कमलासनौ महालक्ष्मीबाट प्रकट भएका ती स्त्री पुरुषको जोडा हिरण्यगर्भ यो जोडा कमलको आसनमा विराजमान थिए। ब्रह्मन विधे विरिञ्चेति धातरित्याहतं नरम।
ब्रह्मन् विधे विरिञ्चेति धातरित्याहतं नरम।
श्री पद्मे कमले लक्ष्मी त्याह माता च तां स्त्रियम्।
श्री पद्मे कमले लक्ष्मी त्याह माता च तां स्त्रियम्।
अब तल्लो लाइनमा छ आह माता च ताम स्त्रियम्। अनि स्त्रीलाई पुरुषलाई माथि आह तम नरम त दुवैलाई नाम दिनुभयो। महालक्ष्मीले के के भन्नुभयो? पुरुषलाई पहिले माथिल्लो पंक्तिमा ब्रह्मन, यो सम्बोधन हो, ब्रह्मन नाम दिनुभयो। विधे विधि यो नाम दिनुभयो। विरञ्ची विरञ्ची इति धात धात, यहाँ चारवटा नाम दिए है त। आह तम नरम, महालक्ष्मीले ती पुरुषलाई यस नामले सम्बोधन गर्नुभयो, ब्रह्मन विधि विरञ्ची धात। अनि जो स्त्री थिइन् स्त्रीलाई के नामले सम्बोधन गर्नुभयो? श्री पद्मे कमले लक्ष्मी इति। के के नाम? श्री एक, पद्मे पद्मा दुई, कमले कमला तीन, लक्ष्मी चार। इति भन्नाले यी त प्रारम्भिक नाम भए, अरूहरू पनि यस प्रकारका नामले आह माता चताम स्त्रियम। अनि यस प्रकारले यी नामबाट सम्बोधन गर्नुभयो। महाकाली भारती च मिथुने सृजतः सह।
महाकाली भारती च मिथुने सृजतः सह।
एतयोरपि रूपाणि नामानि च वदामि ते।
एतयोरपि रूपाणि नामानि च वदामि ते।
महालक्ष्मीले एक जोडा उत्पन्न गर्नुभयो जसमा विधि आदि नाम गरेका श्री पद्मा कमला लक्ष्मी आदि नाम गरेकी यी स्त्री पुरुषको जोडा यो उत्पन्न भयो। महाकाली भारती छ। महाकाली पहिले तामसी देवीका रूपमा त्यहाँबाट प्रकट भएकी महाकालीले भारती महा सत्वगुणले युक्त भएकी यस प्रकार भारतीले मिथुने सृजते सा। त्यसका साथमा पछि एक एक मिथुने एक एक जोडा उत्पन्न गर्नुभयो। एतयोरपि रूपाणि, यी दुवैले उत्पन्न गरिएको रूपका बारेमा, नामानि च नामका बारेमा, ते वदामि म तिमीलाई भन्दछु। तिमीलाई भन्नाले मेधा ऋषिले राजा आदिलाई यो महिमाका बारेमा बताउँदै हुनुहुन्छ। नीलकण्ठं रक्तबाहुं श्वेताङ्गं चन्द्रशेखरं।
नीलकण्ठं रक्तबाहुं श्वेताङ्गं चन्द्रशेखरं।
जनयामास पुरुषं महाकाली सीतां स्त्रियम्।
जनयामास पुरुषं महाकाली सीतां स्त्रियम्।
पहिले महाकालीका बारेमा यहाँ बताइयो। महाकालीले जनयामास पुरुषं, एउटा पुरुषलाई उत्पन्न गर्नुभयो। सीताम स्त्रियम, एउटी गोरी स्त्रीलाई उत्पन्न गर्नुभयो। जो पुरुष महाकालीले उत्पन्न गर्नुभयो उनका नाम नीलकण्ठम रक्तबाहुम, यी नाम हुन् है। श्वेताङ्गम चन्द्रशेखरम, नीलकण्ठम कण्ठ नीलो भएको, रक्तबाहुम बाहु राता भएका, श्वेताङ्गम शरीर गोरो भएको, चन्द्रशेखरम शिरमा चन्द्र धारण गरेका, यस प्रकारका पुरुषलाई उत्पन्न गर्नुभयो। सीताम स्त्रियम, सीताम श्वेतवर्णकी स्त्रीलाई उत्पन्न गर्नुभयो।
सरुद्रः शङ्करः स्थाणुः कपर्दी च त्रिलोचनः।
सरुद्रः शङ्करः स्थाणुः कपर्दी च त्रिलोचनः।
त्रयी विद्या कामधेनु शास्त्री भाषाक्षरास्वरा।
त्रयी विद्या कामधेनु शास्त्री भाषाक्षरास्वरा।
अनि नीलकण्ठ धारण गरेका, शिरमा चन्द्रमा धारण गरेका यिनको नाम के भयो? सरुद्र शङ्कर स्थाणु। यी रुद्र भए, शङ्कर भए, स्थाणु नामले कहलिए। कपर्दी च त्रिलोचन, कपर्दी यिनको नाम भयो। अनि त्रिलोचन तीन नेत्र भएका यस प्रकारको नाम भयो। त्रयी विद्या कामधेनु शास्त्री भाषा अक्षरा स्वरा। अनि जो स्त्री भइन्, स्त्रीको नाम त्रयी भनियो, विद्या भनियो, कामधेनु भनियो, शास्त्री ती स्त्री भाषाका नामले चिनिन्, अक्षराको नामले चिनिन्, स्वरा यो नामले प्रख्यात भइन्। सरस्वती स्त्रियं गौरीं कृष्णं च पुरुषं नृप।
सरस्वती स्त्रियं गौरीं कृष्णं च पुरुषं नृप।
जनयामास नामानि तयोरपि वदामि ते।
जनयामास नामानि तयोरपि वदामि ते।
महालक्ष्मीले उत्पन्न गरेको जोडाको यहाँ वर्णन गरियो, महाकालीले उत्पन्न गरेको जोडाको वर्णन पनि गरियो। अब महासरस्वतीले उत्पन्न गरेको जोडाका बारेमा बताइन्छ। सरस्वती स्त्रियं गौरीं, सरस्वती माताले गौरीं स्त्रियं गौरवर्णकी यानि कि गोरो वर्णकी स्त्रीलाई उत्पन्न गर्नुभयो। कृष्णं च पुरुषं नृप, नृप सम्बोधन भयो, हे राजा, जो पुरुष उत्पन्न गर्नुभयो पुरुषको वर्ण कस्तो थियो? कृष्ण वर्णको थियो। जनयामास गोरी स्त्री कालो वर्णको पुरुष यस प्रकारको उत्पन्न गर्नुभयो। नामानि तयोरपि वदामि ते। अब ती पुरुष र स्त्रीका के के नाम भए यसलाई म बताउँछु। यो प्राधानिक रहस्यको 24वां श्लोकमा हजुरको ध्यान जाओस्। विष्णु कृष्णो ऋषिकेशो वासुदेवो जनार्दन।
विष्णु कृष्णो ऋषिकेशो वासुदेवो जनार्दन।
उमा गौरी सती चण्डी सुन्दरी सुभगा शिवा।
उमा गौरी सती चण्डी सुन्दरी सुभगा शिवा।
अनि जो पुरुषको नाम एक नाम विष्णु रह्यो, अर्को नाम कृष्ण रह्यो, एक नाम ऋषिकेश रह्यो, एक नाम वासुदेव, अर्को नाम जनार्दन। यस प्रकारले नाम प्रसिद्ध भए। अनि स्त्रीको नाम उमा, गौरी, सती, चण्डी, सुन्दरी, सुभगा, शिवा। नाम स्पष्ट छ। यी नाम हुन्, एक एक नाम नाममा हामीले व्याख्या गरिरहनु आवश्यक छैन, नामलाई छोडिदिनु पर्दछ। एवं युवतयः सद्यः पुरुषत्वं प्रपेदिरे।
एवं युवतयः सद्यः पुरुषत्वं प्रपेदिरे।
चक्षुष्मन्तो न पश्यन्ति नेतरे तद्विदो जना।
चक्षुष्मन्तो न पश्यन्ति नेतरे तद्विदो जनाः।
अब यस प्रकारले एवं युवतयः ती युवतीहरू सद्यः तत्काल नै पुरुषत्वं प्रपेदिरे, पुरुष रूपलाई प्राप्त भए। चक्षुष्मन्तो नुपश्यन्ति, चक्षुष्मन्त जसलाई ज्ञानका चक्षु छन् उनीहरूले यो कुरालाई जान्दछन्।
नेतरे अतद्विदो जनाः, अनि जो अज्ञानीहरू छन्, अतद्विदः न इतरे जनाः जानन्ति, जो अरू अरू यसलाई यसका बारेमा ज्ञान नभएकाले जान्दैनन्। अगाडि यसको वर्णन आउँछ। ब्रह्मणे प्रददौ पत्नीं महालक्ष्मी नृपत्रये।
ब्रह्मणे प्रददौ पत्नीं महालक्ष्मी नृपत्रयम्।
रुद्राय गौरीं वरदां वासुदेवाय च श्रियम्।
रुद्राय गौरी वरदां वासुदेवाय च श्रियम्।
अब यहाँ महालक्ष्मीले ब्रह्मणे प्रददौ पत्नी, ब्रह्माजीलाई पत्नीका रूपमा त्रयीम भन्या चाहिँ अगाडि त्रयीमको अर्थ हो सरस्वती, सरस्वतीलाई प्रदान गर्नुभयो। रुद्राय गौरीं वरदाम, रुद्रलाई वरदाम वर दिनेवाली गौरीलाई समर्पित गरिदिनु भयो। अब यस्तै वासुदेवाय च श्रियम, वासुदेवलाई श्री अर्थात् लक्ष्मी प्रदान गर्नुभयो। स्वरया सह सम्भूय विरिञ्चोण्डमजीजनत। विभेद भगवान रुद्रस तद्गौर्या सह वीर्यवान्।
विभेद भगवान् रुद्रस्तद्गौर्या सह वीर्यवान्।
स्वरया सह सम्भूय, स्वर यो पहिले देख्नुभयो नि, कसको नाम हो? सरस्वतीजीको। स्वरा नाम छ पहिले। स्वरया, स्वराका साथमा सम्भूय भएर के गर्नुभयो? के उत्पन्न गर्नुभयो? विरिञ्च अण्डम अजीजनत, सरस्वतीका साथमा मिलेर, त्यो शक्तिका साथमा मिलेर विरिञ्ची ब्रह्माजीले अण्डम अजीजनत, ब्रह्माले एउटा अण्ड उत्पन्न गर्नुभयो। विभेद भगवान रुद्र, अनि भगवान रुद्रले त्यसको विभेद भेदन गरिदिनु भयो। तर कसरी गर्नुभयो? तद गौर्या सह वीर्यवान, गौरीका साथमा मिलेर त्यो अण्डलाई भेदन गरिदिनु भयो। भेदन गर्नुको अर्थ के भयो? फोडिदिनु भयो, हैन? त्यसलाई फुटाइदिनु भयो। जबसम्म अण्ड फुट्दैन, भित्रबाट बाहिर आउँदैन केही पनि। अण्डमध्ये प्रधानादि कार्यजातमभून्नृप।
अण्डमध्ये प्रधानादि कार्यजातमभून्नृप।
महाभूतात्मकं सर्वं जगत्स्थावर जङ्गमम्।
महाभूतात्मकं सर्वं जगत्स्थावरजङ्गमम्।
अब यहाँ ब्रह्माजीले अण्डको निर्माण गर्नुभयो शक्तिका साथमा, यहाँ त्यो छुटाउनु भएन। अनि भगवान शिवले आफ्नी शक्तिका साथमा त्यसको भेदन गरिदिनु भयो। त्यसभित्रबाट के निक्ल्यो? के निस्क्यो? अण्डमध्ये, अण्डका मध्यबाट प्रधानादि, प्रधानादि प्रधान प्रकृतिलाई भनिन्छ, महतत्वादि त्यसका भित्र सन्निहित भएका हुन्छन्। कार्यजातम अभूत नृप, यो कार्यजातम अभूत, यो कार्य समूह आदि त्यसबाट उत्पन्न भए। अनि के के? महाभूतात्मकम सर्वम, महाभूत पञ्चभूत पञ्चतन्मात्रा, प्रकृति, प्रकृतिपछि महतत्व, महतत्वपछि अहंकार, अहंकारैबाट तन्मात्राहरू, अनि तन्मात्रा यिनका साथमा पञ्चमहाभूत, अनि यिनैका पछि यो समूहमा इन्द्रियहरू पनि आए। इन्द्रियका साथमा इन्द्रियका शक्ति अधिष्ठाता देवताहरू पनि आए। यसका साथमा एक मन पनि आयो। अनि कहीँनिर राजस अहंकारबाट प्राणहरूको उत्पत्ति पनि भनियो। जे पनि भए पनि यो एउटा समूहका रूपमा यहाँनिर महाभूतात्मकम भन्नाले यो समूहको रूपमा सर्वं जगत स्थावर जङ्गमम, यो सारा चर अचर चराचर जगतको उत्पत्ति भयो। कहाँबाट? त्यो अण्डका भित्रबाट। पुपोष पालयामास तल्लक्ष्म्या सह केशवः।
केशव।
संजहार जगत सर्वं सह गौर्या महेश्वरः।
संजहार जगत् सर्वं सह गौर्या महेश्वरः।
अनि जब यो जगतको उत्पत्ति भयो, पञ्चभूतात्मक भूतबाट, पञ्चभूतबाट यो सारा संसारको सृष्टि भएका कारणले त्यसपछि यसलाई भूतबाट भौतिकी सृष्टि यसो भनिएको। यो भौतिक जगत भन्छौँ। भौतिक जगत किन भन्छौँ? पञ्चमहाभूतबाट उत्पन्न भएका कारण भूतबाट भौतिक जगत यो भयो। अनि यसको पालन कसले गर्नुभयो? कसरी यो स्थिर रह्यो? पुपोष पालयामास, पुष्ट गर्नुभयो, पालन गर्नुभयो। तत् माने त्यो संसारलाई लक्ष्म्या सह केशव, लक्ष्मीका साथमा भगवान केशवले यसको पालन गर्नुभयो। अनि जब पालन भयो, बेला आयो त त्यसको संहार पनि गर्नुभयो। कसले? संजहार, संहार गर्नुभयो। के को? जगत संसारको। कति? सर्वं, यो सबै संसारको। सह गौर्या महेश्वर, यो संहारका बेलामा महेश्वर भगवानले गौरीका साथमा मिलेर यो सारा संसारको संहार गर्नुभयो। महालक्ष्मीर्महाराज सर्वसत्वमयीश्वरी।
महालक्ष्मी महाराज सर्वसत्त्वमयीश्वरी।
निराकारा च साकारा शैव नाना विधान भृ।
निराकारा च साकारा शैव नानाविधानभृत्।
नामान्तरै निरूप्यैषा नाम्ना नान्येन केनचित्।
नामान्तरे निरूप्यैषा नाम्ना नान्येन केनचित्।
अब यहाँनिर महालक्ष्मीलाई महाराजा भनेर राजालाई ऋषिले सम्बोधन गर्नुभएको हो। हे महाराज, हे राजन, सर्वसत्वमयी ईश्वरी महालक्ष्मी, सर्वसत्वमयी सबैको आत्माको रूप, प्राणको रूप, यी ईश्वरी हुन्, सबैकी अधीश्वरी हुन्। को? महालक्ष्मी। यिनीको हुन् निराकार च साकार, यिनी निराकार हुन्, यिनै साकार हुन्। शैव नाना विधान भृत। साएव, शैवको अर्थ के भयो? साएव महालक्ष्मी एव। शैवको अर्थ भयो महालक्ष्मीले नै नाना अभिधान भृत, नाना प्रकारका नाम संज्ञाहरूलाई धारण गर्नुहुन्छ। नामान्तरै, अब यो अनेक प्रकारका नामहरूका द्वारा सत्य, ज्ञानन्द, चित्त, महामाया आदि यी जो नामहरू छन्, यी नामान्तर मात्रै भएको हो। कहीँनिर महाकाली देख्नुहोला, महामाया देख्नुहोला, महालक्ष्मी देख्नुहोला, यो नामको अन्तर हो। नामान्तर निरूप्य एषा, यसलाई निरूपण गर्नुहोस्, महालक्ष्मीलाई यसको निरूपण गर्नु पर्दछ। एक महालक्ष्मी सर्वत्र विराजमान हुनुहुन्छ, यही भनिएको। नाम अनेक भए पनि नाम्ना नान्येन केनचित्। यो अब एक महालक्ष्मी मात्र हुनुहुन्छ, अब अन्य अन्यद्वारा यिनको वर्णन हुँदैन। अब यो नामले त्यो नामले वर्णन गरौँ भने त्यो वर्णन गर्न सकिँदैन। प्रधान रूपमा भएकी यो जो रहस्य यहाँ वर्णन गरियो, महालक्ष्मीको स्वरूपको प्रतिपादन गरिएका कारणले अब यिनै महालक्ष्मी देवी सबै प्रकारकी देवीहरूकी अधेश्वरी भएका कारणले यो रहस्यको नाम प्राधानिक रहस्य भनेर भनियो। यसमा महालक्ष्मीलाई नै सर्वोपरि सर्वेश्वरीका रूपमा वर्णन गरिएको छ, हैन? यो सारा संसारमा देखिनेवाला सबै कुरा उहाँ नै हुनुहुन्छ। त्यहाँ यो चाहे प्रकृति होस्, पुरुष होस्, काल होस्, कालले गुणहरूमा क्षोभ उत्पन्न गराएर यो सारा सृष्टिको प्रक्रिया प्रारम्भ हुन्छ। यो सबै महालक्ष्मी नै हुनुहुन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। अब यस प्रकार हामीले श्री दुर्गा सप्तशतीमा रहेको प्राधानिक रहस्यका बारेमा जानकारी लियौं, आवृत्ति गर्यौं। अब हजुरहरूले यसैमा रहेको दोस्रो रहस्यलाई पल्टाउनुहोस्। त यहाँ अब हामी वैकृतिक रहस्यका बारेमा स्वाध्याय गर्नेछौँ। उच्चारण गर्नुहोला। अथ वैकृतिकं रहस्यम्। ऋषिरुवाच। ॐ त्रिगुणा तामसी देवी सात्विकीया त्रिधोदिता।
ॐ त्रिगुणा तामसी देवी सात्विकीया त्रिधोदिता।
सा सर्वा चण्डिका दुर्गा भद्रा भगवती यते।
सा सर्वा चण्डिका दुर्गा भद्रा भगवती।
अब ओम परब्रह्म स्वरूपिणी जगत जननीको परमेश्वरीको स्मरण गरिएको छ, उहाँलाई नमस्कार गरिएको छ। त्रिगुणा तामसी देवी, यी त्रिगुणले युक्त भएकी तामसी आदि देवीको सात्विकीया, सात्विकी सत्वगुण भएकी, तामसी तमोगुण भएकी आदि या त्रिधोदिता, त्रिधा उदिता, यो तीन प्रकारले तीन भेदका रूपले यहाँ जो बताइयो। अनि उनैको हुन् सर्वा, उनैलाई सर्वा भनिएको हो, उनैलाई चण्डिका भनिएको हो, उनैलाई दुर्गा भनिएको हो, उनैलाई भद्रा भनिएको हो, उनैलाई भगवती ईर्यते, अन्तिममा चाहिँ ईर्यते, यसका नामले एकै भगवतीलाई महालक्ष्मीलाई अनेक भेदले सर्वा चण्डिका दुर्गा भद्रा भगवती भनेर भनिन्छ। योग निद्रा हरे रुक्ता महाकाली तमो गुणा।
योग निद्रा हरे रुक्ता महाकाली तमो गुणा।
मधुकैटभनाशार्थं यां तुष्टावाम्बुजासनः।
मधुकैटभनाशार्थं यां तुष्टावाम्बुजासनः।
योग निद्रा, योग निद्रालाई हरे उक्ता, हरे भगवान विष्णुको योग निद्रा भनेर भनिएको छ। महाकाली तमोगुण, यी महाकाली तमोगुणले युक्त भएकी यसलाई योग निद्रा भनेर भनियो। मधुकैटभनाशार्थं याम तुष्टौ अम्बुजासन, मधुकैटभको नाशका लागि याम जुन योग निद्रालाई तुष्टावाम्बुजासन तुष्टौ अब स्तुति गरेका थिए। कसले? अम्बुजासन तुष्टाव, याम तुष्टाव अम्बुजासन, अम्बुजासन कमलासन, कमलको आसनमा बसेका ब्रह्माजीले स्तुति गरेका थिए है। दशवक्त्रा दशभुजा दशपादाञ्जन प्रभा।
दशवक्त्रा दशभुजा दशपादाञ्जन प्रभा।
विशालया राजमाना त्रिंशल्लोचनमालया।
अब योग निद्रा आदि नाम गरेको यो कसको हो? महाकालीको हो, है त। योग निद्रा कसलाई भनिन्छ? महाकालीलाई योग निद्राका रूपमा भनियो। दश वक्त्रा, वक्त्र भनेको मुख, कति मुख भए कि? दश वक्त्रा, 10 मुख भएकी। दश भुजा, 10 भुजा भएकी। दश पादा, 10वटा चरण भएकी, पाउँ भएकी। अञ्जन प्रभा, प्रभा भने ज्योति, तेज, कस्तो? अञ्जन प्रभा, अञ्जन जस्तो कृष्ण वर्णको, कालो वर्णको अञ्जन हुन्छ नि, अञ्जन त बुझ्नुहुन्छ नि, आँखामा लगाउने वाला अञ्जन, त्यस अनुसारको एकदमै कालो वर्णको प्रभा छ। प्रभा ज्योति, तेज, चमक। विशालया राजमान, विशालया एकदम विशाल ठुल्ठुला, राजमाना यस प्रकारले सुशोभित भएकी छन्। के? त्रिंशन्लोचन मालया, एक मालाको रूपमा, पंक्तिका रूपमा त्रिंशत लोचन, 30वटा आँखाको एक पंक्तिमा भएकी। क्रमशः जसरी मालामा गुँथिएको हुन्छ त्यसै 30 आँखाहरू रहेका छन्। आफै सम्झनु कति ठुलो अनुहार होला। 10 त वक्त्र भनियो। यहाँ ध्यान दिनुहोस् है, 10 वक्त्र भन्नाले कति मुख भए? 10। एक मुखमा 3 आँखा, त्यसैले 30 आँखा भनियो। यो सम्झिहाल्नु होला राम्ररी, हैन? अब ती एकदमै पंक्ति जस्ता भएर देखिए। आयो समझमा आयो? 10 मुख भए कि 10 तिया 30। ल, स्फुरद्दशन दंष्ट्रासा भीमरूपापि भूमिप। रूप सौभाग्य कान्तिनां सा प्रतिष्ठा महाश्रियः।
रूप सौभाग्यकान्तिनां सा प्रतिष्ठा महाश्रियः।
भूमिप शब्द छ। भूमिप माने भूमिलाई पालन गर्नेवाला हे राजा। ऋषिले राजालाई यो सबै श्रवण गराउँदै हुनुहुन्छ नि, सम्बोधन भयो हे राजा। स्फुरत दशन दष्ट्रासा, स्फुरत यो टल्किरहेका छन्। यो के? दशन दाँतहरू, दष्ट्रा दाराहरू, सा भीम रूपापि, सा उनी कस्ती छिन्? भीम रूपा अपि, एकदमै भयंकर रूप भएकी छिन्। हे राजा, यस्तो स्वरूप छ। अब भयंकर रूपवाली भए पनि रूप सौभाग्य कान्तिनाम सा प्रतिष्ठा महाश्रिया। अनि उनी कस्ती हुन्? रूपलाई प्रदान गर्ने, सौभाग्य प्रदान गर्ने, कान्ति प्रदान गर्ने, सा प्रतिष्ठा महाश्रिय, महाश्रिय श्रिय सम्पत्ति महा महान यसकी प्रतिष्ठा रूप हुन्। प्रतिष्ठा भने स्थापित भएकी आश्रय रूपा हुन्। प्रतिष्ठालाई आश्रय स्थान भनिन्छ, हैन? जहाँ बसेर, जसरी यो एउटा हाम्रो के हो, आश्रय स्थान हो। यहाँ आएर हामी बसेका छौँ, स्वाध्याय गरेका छौँ। घर पनि के हो, जहाँ हामी बस्छौँ त्यो आश्रय रूप हो। त्यहाँबाट धेरै प्राप्ति गरेको हुन्छ, आशा गरेको हुन्छ। त्यस्तै भगवती पनि रूप सौभाग्य कान्तिकी प्रतिष्ठा हुन्। साथमा महाश्रिय महान सम्पत्ति प्रदान गर्ने हुन्। 5 नम्बरको श्लोक वैकृतिकम रहस्यम। खड्गबाण गदा शूल चक्र शङ्ख भुषुण्डिभृ परिघं कार्मुकं शीर्षं निश्चोतद् रुधिरं दधौ।
परिघं कार्मुकं शीर्षं निश्चोतद्रुधिरं दधौ।
महाराज हात कति? 10 भुजा है, 10वटा मुख 10 भुजा।
अनि हुनुपर्ने त कस्तो हो, एक मुखमा दुई हात है, एक मुखमा दुई हात, 10 मुखमा 20 हात। तर यहाँ 10 मुखमा 10 हात, 10 हातमा कति आयुध धारण गरे कि 10 हात 10 छन् त 10 आयुध धारण गरे कि। के के आयुध हुन्? खड्ग, खड्ग तलवार, बाण बुझेकै छ है, गदा, शूल, त्रिशूल, चक्र, चक्र है, शङ्ख, शङ्ख जो बजाउनुहुन्छ, तर उनको बजाउनेवाला शङ्ख भयङ्कर हुन्छ। शङ्ख बजायो कि राक्षसहरू भागेर आपतमा पर्दछ, अब हामीलाई को बचाउँछ भनेर भागिरहन्छन्। शङ्ख यस्तो। भुसुन्डी, भुसुन्डी पनि आयुध हो। भृत शब्दले के दियो? धारण गरेकी। परिघ है, कार्मुक, कार्मुक शब्द हो धनुषलाई धारण गरेकी, बाण आइसक्यो। शीर्षम, शिरलाई धारण गरेकी, एक हातमा शिर समातेकी, शिर रौँले समातेकी, अनि शिर कस्तो? निश्च्योत चुइरहेको छ, निश्च्योत चुइरहेको छ। रुधिरम जसको जो शिरबाट रक्त चुइरहेको छ, यस प्रकारको शिरलाई दधौ धारण गर्दछिन्। यस प्रकारकी यी देवी एषा सा वैष्णवी माया महाकाली दुरत्यया।
एषा सा वैष्णवी माया महाकाली दुरत्यया।
आराधिता वशी कुर्यात् पूजा कर्तुश्चराचरम्।
आराधिता वशीक्रिया पूजा कर्तुश्चराचरम्।
अनि यिनीलाई के भनियो? महाकालीलाई के नाम भनियो? प्रख्यात नाम भर्खरै याद र योग निद्रा है, भर्खरै भनियो नि त। महाकाली यिनी को हुन्? योग निद्रा हुन्। कसकी योग निद्रा हुन्? भगवान विष्णु की। तब यहाँ भनियो एषा सा वैष्णवी माया, यिनी को हुन्? भगवान विष्णु की माया हुन्। माया के नाम हो? महाकाली हो। कस्तै हुनुहुन्छ? दुरत्यया। दुरत्यया भने जसलाई, जसको पार पाउन कठिन छ। कहाँनिर आउँछ एउटा विष्णोर्माया भगवती यया सम्मोहितम जगत। भगवान विष्णु की माया, यो योग निद्रा, यो माया यस्तो छ जसले सारा संसारलाई सम्मोहनमा पारिदिएको छ। यस्तो सारा संसार यसबाट कोही बचेको छैन। तर आराधिता, यदि आराधना गर्नुहुन्छ भने वशी कुर्या, यिनलाई वशमा गर्न सकिन्छ। कसरी? पूजा कर्तुश्चराचरम। त यो जब हामी आराधनाका द्वारा वशमा गर्छौँ त भगवती महाकालीले योग निद्राले प्रदान गर्नेवाला समस्त सम्पत्तिहरू आफ्ना भक्तमा समर्पित गरिदिनुहुन्छ। त पूजा आदिका द्वारा हामीले उपासना गर्न सक्छौँ, आराधना गर्न सक्छौँ। आराधना गरिएमा प्रसन्न हुन्छन्। सर्वदेव शरीरेभ्यो याविर्भूता मितप्रभा।
सर्वदेव शरीरेभ्यो याविर्भूता
त्रिगुणा सा महालक्ष्मी साक्षात् महिषमर्दिनी।
त्रिगुणा सा महालक्ष्मी साक्षात् महिषमर्दिनी।
या यी देवी, या याको अर्थ के भयो? यिनी देवी सर्वदेव शरीरेभ्यः सबै देवताहरूको शरीरबाट, या आविर्भूता जसको प्राकट्य भएको हो, यस प्रकारकी यी कस्ती छन्? अमित प्रभा, यिनको प्रभाका बारेमा, कान्तिका बारेमा, तेजका बारेमा अमित बताउन सकिँदैन, अपरिमित, अतुलनीय यस्तो। त्रिगुणा सा महालक्ष्मी, यी महालक्ष्मी त्रिगुणले युक्त छन्। अब तीन गुणा के हो? तीन गुणा तीनै गुणले युक्त भएकी अर्को नाम के हो? प्रकृति। प्रकृति त्रिगुणात्मिका प्रकृति भन्दछन्, हैन? अनि त्रिगुणा यो जो गुणहरू छन् सत्व रज तम, यी के हुन्? प्रकृतिजा गुणाः, प्रकृतिबाट उत्पन्न भएका सत्व रज तम हुन्। त जहाँ यो त्रिगुणात्मिका भनियो त्यहाँ प्रकृति भन्ने पहिले अर्थ आउँछ है। त्रिगुणा को त्रिगुणा शब्दले प्रकृति शब्द आयो। सा महालक्ष्मी, उनै महालक्ष्मी हुन्। यिनी को हुन्? साक्षात महिष मर्दिनी, साक्षात महिषको मर्दन गर्ने, नाश गरिदिने यिनी महालक्ष्मी हुन्। श्वेतानना नीलभुजा सुश्वेतस्तनमण्डला।
श्वेतानना नीलभुजा सुश्वेतमण्डला।
रक्तमध्या रक्तपादा नीलजङ्घोरुरुन्मदा।
रक्तमध्या रक्तपादा नीलजङ्घोरुरुन्मदा।
श्वेतानना, श्वेता गोरो वर्णको आनना मुख भएकी। ठिक छ। प्रत्येक अङ्ग अलग अलग छन् है हजुर। आनना श्वेत, मुख श्वेतो वर्ण भएकी, नील भुजा नीलो वर्णका भुजा भएकी, सुश्वेतस्तनमण्डला। अनि स्तनमण्डला, यी स्तनहरू कस्ता छन्? सुश्वेत, श्वेत वर्णका छन्। रक्तमध्या, यो मध्यभाग रक्त छ। रक्तपादा, गोडा पनि राता राता छन्। नीलजङ्घो रुरुन्मदा, नील जङ्घा नील उरु उन्मदा है, जङ्घा नीलो, उरु भाग यो पनि नीलो, उन्मदा आफ्नै मदमा उन्मत्त भएकी। सुचित्र जघना चित्र माल्याम्बर विभूषणा।
सुचित्र जगना चित्र माल्याम्बर विभूषणा।
चित्रानुलेपना कान्ति रूप सौभाग्यशालिनी।
चित्रानुलेपना कान्ति रूप सौभाग्यशालिनी।
सुचित्र जगना, जगना यो जङ्घाको भाग सुचित्र हैन, अनेक प्रकारको चित्र विचित्रताले युक्त भएको छ। चित्र माल्याम्बर विभूषण, त्यहाँ अनेक प्रकारका माल्याम्बर अम्बर विभूषण, अनेक प्रकारका माला आदि वस्त्र आदिले विभूषित भएकी, यानि कि शरीरका मध्यभागमा वस्त्र पहिरेकी। चित्रानुलेपना, अनेक प्रकारको अनुलेपन, अनुलेपन के हुन्छ? शरीरमा लगाउनेवाला ती अनेक अनेक पदार्थहरू जसको लेपन गरिन्छ। यसले अब त्यहाँ चन्दन आदिलाई यहाँ सुगन्धित द्रव्यहरूलाई यहाँ भन्न सकिन्छ। चित्र भन्नाले एकै प्रकारको होइन, अनेक प्रकारको। कान्ति रूप सौभाग्यशालिनी, यिनी कस्ती? कान्ति, कान्ति तेज, रूप सौभाग्यशालिनी, सौभाग्यले युक्त हुनुहुन्छ। अष्टादश भुजा पूज्या सा सहस्र भुजा सती।
अष्टादश भुजा पूज्या सा सहस्रभुजा सती।
आयुधान्यत्र भक्ष्यन्ते दक्षिणाधः करक्रमात्।
आयुधान्यत्र पश्यन्ति दक्षिणाधः करक्रमात्।
अनि यिनी भगवतीका भुजा कति छन्? अष्टादश भुजा पूज्या। पूजा गर्ने बेलामा 18 भुजा भनेर पूजा गर्नु पर्दछ। अब भुजा नै गर्ने हो भने त सहस्र भुजा सती, उनी हजारौं भुजा भएकी छिन्। तर पूजा गर्ने बेलामा महालक्ष्मीको 18 भुजा भनेर पूजा गर्नुपर्दछ। आयुधान्यत्र वक्ष्यन्ते, अब यहाँ आयुधानि अत्र वक्ष्यन्ते, उनै देवीका आयुधहरूका बारेमा अत्र वक्ष्यन्ते अब यहाँ भन्दछौँ। दक्षिणाध करक्रमात्, अझ हजुरले 10वटा 18वटा 8वटा जति पनि 10 भए 5 5 हात भएका, 18 भए दुवैतिर 9 9 हात भएका, अनि 8 भए 4 दाहिना 4 बायाँ। त जो अब हामी आफ्नो मर्जीले बखान गरिदिन्छौँ, यो आयुध यहाँ धारण गरेको भनेर कस्तो बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, दाहिनातिर यी भुजाहरू छन्, दाहिना भुजाको तलबाट जो जो लिएको छ, जो आयुध भनिएको छ, तलबाट गन्ती गर्नु, यसरी आएर बायाँ भुजाको माथिबाट तल यसरी गन्ती गर्नु। कुरा बुझ्नुभयो कि नै? यसरी जति भुजा 10 18 8 जति भुजा भने पनि जो त्यहाँ भनिएको छ, जो क्रम दिएको छ, कहाँबाट प्रारम्भ गर्नु? तलबाट, दाहिनाको तलबाट माथि गयो। जस्तै 10 भुजाको बताइयो, यहाँबाट 5 अनि बायाँमा माथिबाट तल
5 6 7 8 9।
बस यो क्रम बुझियो हैन? भगवतीका हातमा रहेका आयुधहरूको गणना गर्ने बेलामा दाहिना हातको तलबाट गएर माथि गएपछि बायाँ हातको माथिबाट तल गन्ती गर्दै आफूले बुझ्नु पर्दछ। आयुधानि अत्र भक्ष्यन्ते दक्षिणाधः करक्रमा। यहाँनिर कसरी वर्णन गरिन्छ? दाहिना हातदेखि तलतिरका हात यो लिएर बायाँ हातका तलतिर, दायाँ हातको तलबाट माथि गएर अध करक्रमा अक्षमाला च कमलम बाणोषि कुलिशं गदा
अक्षमाला च कमलं बाणोषि कुलिशं गदा।
चक्रं त्रिशूलं परशुः शङ्खो घण्टा च पाशकः।
चक्रं त्रिशूलं परशु शङ्खो घण्टा च पाशक।
अब यहाँनिर 18वटा आयुधहरूको कुरा गरियो। त दाहिना हातमा तलदेखि अक्षमाला, अक्षमाला अनि कमलम कमल, बाण 3, असिः तलवार, कुलिश वज्र, गदा, चक्र, त्रिशूल, परशु। कति भए? 1 2 3 4 5 6 7 8 9, परशुसम्म 9 भए। यी दाहिना हातमा, दाहिना हातको सबभन्दा तल अक्षमाला, माथि परशु। अब माथि बायाँ लिनुहोस्, सबभन्दा माथि शङ्ख घण्टा है, शङ्ख घण्टा, अनि यसका साथमा पाशक, पासलाई लिनु। अनि यसका साथमा अरू जो 12वां श्लोकमा भनियो यसको पनि उच्चारण पुरा गरिदिउँ। शक्ति ए दण्ड चर्म धनुष पानपात्र कमण्डलु। बाँकी ती उता आइसके है। त यसलाई उच्चारण गरौँ। शक्तिर्दण्डश्चर्म चापम पानपात्रं कमण्डलु
शक्तिर्दण्डश्चर्मचापं पानपात्रं कमण्डलु।
अलंकृत भुजा मेभिरायुधै कमलासन।
अलङ्कृतभुजा मे वीरायुधै कमलासन।
अब यी दाहिने हातबाट गन्ती गर्दै 9वटा, बायाँ हातमा 9वटा यी आयुधहरू भगवती महालक्ष्मीका बाहुमा सुशोभित छन्। अनि यिनी देवी कस्ती? कमलासन, कमलको आसनमा बसेकी छिन्। सर्वदेवमयीमीशां महालक्ष्मीमिमां नृप।
सर्वदेवमयीशां लक्ष्मीमिमां नृप।
पूजये सर्वलोकानां सदेवानां प्रभुर्भवेत्।
पूजये सर्वलोकानां सर्वदेवानां प्रभो भवेत्।
अनि यिनी देवी कस्ते हुन्? सर्वदेवमयीम, यी सर्वदेवमयी हुन्। ईशाम सबैभन्दा श्रेष्ठ हुन्। महालक्ष्मी महालक्ष्मी हुन्। इमाम नृप, यिनी हे नृप हे राजन सबैकी अधीश्वरी हुन्। पूजये सर्वलोकानां, अनि जसले पूजा गर्दछ सर्वलोकानां सबै लोकको स्वामी हुन्छ। स देवानां प्रभुर्भवेत्, त्यो देवताहरूको पनि स्वामी बन्दछ। गौरी देहात् समुद्भूता या सत्वैक गुणाश्रया।
गौरी देहात् सद्भूता या सत्त्वैकगुणाश्रया।
साक्षात् सरस्वती प्रोक्ता शुम्भासुरनिबर्हिणी।
साक्षात् सरस्वती प्रोक्ता शुम्भासुरनिबर्हिणी।
गौरी देहा गौरीका शरीरबाट समुद्भूता प्रकट भएकी या जो सत्वैक गुणाश्रया एक सत्वगुणको आश्रय भएकी साक्षात् सरस्वती नाम गरेर भनिएको छ। उनी शुम्भासुर निवर्हिणी, शुम्भ नाम गरेको दैत्यलाई नाश गर्ने वाली सरस्वती हुन्। दधौ चाष्टभुजा बाण मुसले शूल चक्रभे।
ददौ चाष्टभुजा बाण मुसले शूलचक्रभृत।
शङ्खं घण्टां लाङ्गलं च कार्मुकं वसुधाधिप।
शङ्खं घण्टां लाङ्गलं च कार्मुकं वसुधाधिप।
उनी अष्टभुजा हुन्, आठ भुजा धारण गरेकी। के के? बाण, बाणलाई एक, मुसललाई दुई, शूललाई तीन, चक्रलाई चार, भृत भने धारण गर्ने, शङ्ख पाँच, घण्टा छ, लाङ्गल, लाङ्गल भन्छ यो लामो तान्नेवाला, खेती कृषि कार्यलाई काम गर्नेवाला हलो हैन, सात हैन, कार्मुकम कार्मुक धनुषलाई भनियो आठ, वसुधाधिप, वसुधाधिप भने हे राजा, यस प्रकारकी यिनी अष्टभुजा हुन्। एषा सम्पूजिता भक्त्या सर्वज्ञत्वं प्रयच्छति।
एषा सम्पूजिता भक्त्या सर्वज्ञ प्रयच्छति।
निशुम्भमथिनी देवी शुम्भासुर निबर्हिणी।
निशुम्भमथिनी देवी शुम्भासुरनिबर्हिणी।
एषा सम्पूजिता भक्त्या सर्वज्ञत्वं प्रयच्छति। जसले यिनको भक्तिले पूजा गर्दछ, पूजा गर्ने वालालाई सर्वज्ञता प्रदान गर्नुहुन्छ। ठिक छ। निशुम्भ मथिनी देवी, यिनी को हुन्? निशुम्भको नाश गर्ने। यिनी को हुन्? शुम्भासुर निवरिणी, यिनी नै हुन् शुम्भको नाश गर्ने। मथिनी निवारिणी एकै हो, नाश गर्ने अर्थमा हो। शुम्भ निशुम्भको नाश गर्ने यिनै देवी हुन्। इत्युक्तानि स्वरूपाणि मूर्तीनां तव पार्थिव।
इत्युक्तानि रूपाणि मूर्तीनां तव पार्थिव।
उपासनं जगन्मातु पृथगाशां निशामय।
उपासनं जगन्मातु प्रकाशां निशामय।
हे पार्थिव, हे पृथ्वीका पति, हे राजा, पार्थिव सम्बोधन हो है। यदि उक्तानि स्वरूपाणि मूर्तीनां तव, यस प्रकार तिमीलाई यी सबै मूर्तिनाम मूर्तिहरूका बारेमा, मूर्ति कति? त्रिमूर्ति, महाकाली, महालक्ष्मी, महासरस्वती, यिनको स्वरूपका बारेमा उक्तानि मैले वर्णन गरे। अनि यिनको उपासनम जगन्माता हो, यी जगन्माताको उपासनाका बारेमा पृथगासां निशामय। अब यिनको पृथक अलग अलग रूपले यिनको उपासनाका बारेमा श्रवण गर्नु हो या सुन्नु हो। महालक्ष्मी यदा पूज्या महाकाली महासरस्वती
महालक्ष्मीर्यदा पूज्या महाकाली सरस्वती।
दक्षिणोत्तरयो पूज्ये पृष्ठतो मिथुनत्रयम्।
दक्षिणोत्तरयो पूज्ये पृष्ठतो मिथुनत्रयम्।
अब यहाँ तीन देवीमा हजुरले एउटा निर्धारित गर्नुपर्ने हुन्छ। के निर्धारित गर्नुपर्ने हुन्छ? अब या त यो तीनै रूपवाला एकै रूपमा भगवतीको पूजा गर्छु भने एउटा भयो। अब यहाँ महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्नुहुन्छ भने अलग अलग रूप। अब मैले महाकालीको पूजा गर्छु, अब मैले महालक्ष्मीको पूजा गर्छु, अब मैले महासरस्वतीको पूजा गर्छु। यो हजुरले प्रधान कसलाई बनाउनु हुने हो? महालक्ष्मीलाई यदि प्रधान मान्नु हुने हो भने महालक्ष्मी यदा पूजा, महालक्ष्मीको यदि पूजा गर्नुहुन्छ भने उनलाई महाकाली महासरस्वती त बीचमा महालक्ष्मीलाई राख्नु, दायाँ बायाँ महाकाली र महासरस्वतीको स्थापना गर्नु। ठिक छ। महालक्ष्मी बीचमा राखेर दायाँ बायाँ महाकाली महासरस्वती राख्नु। अनि क्रमशः दक्षिणोत्तरयो पूज्ये पृष्ठतो मिथुनत्रयम। यो गरेपछि अब यिनका अब यहाँ दक्षिण उत्तरमा, दक्षिणमा र उत्तरमा, उत्तर भन्नाले दक्षिण दाहिनामा, उत्तरमा, उत्तर भन्नाले बायाँपट्टिमा, यसरी महाकाली र महासरस्वतीको पूजा गर्नु। मिथुनत्रयम पृष्ठभागमा तिनै युगल देवताको पूजन गर्नु। यो मिथुन भन्नाले अब पछाडिपट्टि जो पहिले यी त अगाडि के भयो हजुरले बुझ्नुभयो, महालक्ष्मीको बीचमा राख्यौँ, महाकाली र महासरस्वती यहाँ स्थापित गरिदियौँ। अब तीनवटा मूर्ति जो यी छन् यिनका पछाडि जो पहिले तीन जोडा उत्पन्न भए, तीन जोडा कसलाई को को दियो, ऊ तीन जोडालाई पछाडिपट्टि राखिदिनु। यस प्रकारले पूजन गर्ने चलन छ। विरञ्ची स्वरया मध्ये रुद्रो गौर्या च दक्षिणे
रुद्रो गौर्या च दक्षिणे।
वामे लक्ष्म्या ऋषिकेशः पुरतो देवतात्रयम्।
वामे लक्ष्म्या ऋषिकेश पुरतो देवतात्रयम्।
अब विरञ्ची स्वरया मध्ये, अब यहाँ विरञ्ची स्वरया सरस्वतीलाई, सरस्वती र विरञ्ची भन्नाले ब्रह्माजीलाई बीचको भागमा राख्नु, महालक्ष्मीका पछाडि। अनि उनको दक्षिण भाग भन्नाले हाम्रोतिरबाट बायाँ, उनको दायाँ भयो नि, उनको दक्षिण भागमा रुद्र गौर्या च दक्षिणे, गौरीका साथमा रुद्र भगवानको पूजा गर्नु। वामे लक्ष्म्या ऋषिकेश, अनि उनका बायाँमा लक्ष्म्या ऋषिकेश, लक्ष्मीका साथमा ऋषिकेश भगवानको, विष्णु भगवानको पूजन गर्नु। अनि यस्तै अब यहाँ पुरतो देवता त्रयम, महालक्ष्मी आदि तीन देवीहरूको सामान्य निम्नाङ्कित देवीहरूको पुरतः देवता त्रयम, तिनै देवीको पूजन गर्नु। अब यसरी त हाम्रो यहाँ पूजन गरिँदैन। हामीले यहाँ त एक भगवतीको अगाडि मूर्ति राख्यो, त्यसको सबै हजुर नै हुनुहुन्छ, यही त पूजन गरिन्छ। तर पनि यहाँ बताइयो, सुन्नेवालाले सुन्नुहोस्। अब जो यसका यो देवी पूजनका विशेषज्ञ होला उहाँले बताउनुहुन्छ, अलग अलग साधना गर्नेवालाका लागि यो हो नि त, यो जान्नुपर्ने। अष्टादश भुजा मध्ये वामे चास्या दशानना
अष्टादशभुजा मध्ये वामे चास्या दशानना।
दक्षिणेष्टभुजा लक्ष्मीर्महतीति समर्चये।
दक्षिणे अष्टभुजा लक्ष्मी महती समर्पये।
अब पूजा गर्ने बेलामा मध्ये अष्टादश भुजा, बीचमा 18 भुजाकी देवीको पूजा गर्नु।
है, 18 भुजावाली महालक्ष्मी। वामे चास्य दशानना, त्यसका बायाँ भागमा दशानना भएकी, यस प्रकारले पूजा गर्नु। दशानना भएकी महाकाली। दक्षिणे अष्टभुजा लक्ष्मी, दक्षिणे अष्टभुजा अनि दक्षिणे बामे बायाँ भागमा दशानना दशमुख भएकी अनि दशमुख भएकी दश भुजा पनि भए। अनि दक्षिणे उनका दाहिना भागमा अष्टभुजा लक्ष्मीको पूजा गर्नु। महती इति समर्चये, महती यस प्रकारले अर्चयेत पूजा गरो। अष्टादश भुजा चैषा यदा पूजा नराधिप।
अष्टादश भुजा चैषा यदा पूज्या नराधिप।
दशानन चाष्टभुजा दक्षिणोत्तरयोस्तदा।
दशानना चाष्टभुजा दक्षिणोत्तरयोस्तदा।
अष्टादश भुजा चैषा, अब जुन बेला 18 भुजाको मात्रै पूजा गरिन्छ हे नराधिप, हे राजन, त्यस बेलामा मात्र 18 भुजावालाको पूजा गर्ने बेलामा वा महाकालीको पूजा गर्ने बेलामा वा महासरस्वतीको पूजा गर्ने बेलामा सबै अरिष्टको शान्तिका लागि उनको दाहिना भागमा कालको, बायाँ भागमा मृत्युको पूजा गरिदिनु। यो तल भनियो है। हजुरले कुरा बुझियो कि नै? मात्र महाकाली, महालक्ष्मी, महासरस्वती कसै एकको पूजा गर्नु छ भने मात्र एक देवीको पूजा गर्ने बेलामा दाहिने भागमा के गरिदिनु? दाहिने भागमा कालको पूजा गरिदिनु, बायाँ भागमा मृत्युको पूजा गरिदिनु, हैन? एक देवीको मात्र पूजा गर्दा काल मृत्यु च सम्पूज्यौ सर्वारिष्ट प्रशान्तये। यदा चाष्टभुजा पूज्या शुम्भासुर निवर्णी।
यदा चाष्टभुजा पूज्या शुम्भासुरनिवर्णिनी।
ल ठिक छ। अब यसलाई मैले यहाँ फेरि पढ्छु है त। काल मृत्यु च सम्पूज्यौ, काल र मृत्युको पूजन गरिदिनु के का लागि? सर्वारिष्ट प्रशान्तये, सबै अरिष्टको शान्तिका लागि। यदा च अष्टभुजा पूजा, जब अष्टभुजाको मात्रै पूजा हुन्छ, को अष्टभुजा? शुम्भासुर निवरिणी, शुम्भ असुरको नाश गर्ने अष्टभुजा देवीको पूजा गरिन्छ। अब यहाँनिर त एक देवीको महालक्ष्मीको पूजा गरेमा भन्ने आयो है। त यसका बारेमा अब यहाँ 22वां श्लोकसम्म यसको यहाँ पूजा गरिन्छ भने तिनको साथै तिनका 9 शक्तिहरूको पनि पूजा गर्नु, यो 23वां श्लोकमा आयो। 9 शक्तिहरूको पूजन गर्नु। अनि अष्टभुजा देवीको पूजा गर्ने बेलामा दक्षिण भागमा रुद्रको पूजा गरिदिनु, बायाँ भागमा गणेशजीलाई राखेर पूजा गरिदिनु। अष्टभुजा देवीको पूजा गर्ने बेलामा दाहिनामा रुद्र भगवानको, बायाँमा गणेशजीको, अब उनका साथमा 9 शक्तिहरूको पनि पूजा गरिदिनु। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति